हजुरलाई है, आज तपाईँहरूको सभा बसेको थियो अनि तपाईँलाई नयाँ पदभार सुम्पियो है, यस विषयमा यो सभा र यो तपाईँलाई पदभार विषयमा अलिकति बताइदिनुहोस् न।
सर्वप्रथम नमस्कार तपाईँहरूलाई। र विशेष आज जुन हाम्रो दार्जिलिङ महकुमा समितिको जुन एउटा सभा डाकिएको थियो, यसमा हाम्रो मुख्य अतिथि भन्ने लेखेको छ यहाँ है, उहाँ हाम्रो पार्टीको प्रेसिडेन्ट श्रीमती शान्ता छेत्री। अनि उहाँले आज यहाँनिर जुन मिटिङमा अनि साथै हाम्रो जति पनि दार्जिलिङको हाम्रो लिडर्सहरू छ, दार्जिलिङ महकुमाको लिडर्सहरू छ, हाम्रो टाउनको लिडर्सहरू छ, उहाँलाई यहाँ पार्टीमा अलिकति काम गर्नु असुविधा भएको हुनाले र जोगाजोग आइरहने, किनभने दिदीको समय अब चारैपट्टि हेर्नुपर्छ, 8वटा जुन चाहिँ ब्लक छ है, त्यसले गर्दाखेरि चाहिँ उहाँले एउटा मलाई अनि हाम्रो दार्जिलिङको महकुमाको पनि एउटा उहाँहरूको अनुरोधमा मलाई इन्चार्ज दिएको छ पार्टीको, तृणमूल कङ्ग्रेसको पार्टीको। र यसमा उहाँहरूलाई भरोसा छ मसँग है। योभन्दा अघिको जुन चाहिँ समयमा पनि मैले पार्टीलाई राम्रो दिशामा राम्रो जग्गामा पुऱ्याएको थिएँ। अनि 2017मा पहाडको अनियमित एउटा आन्दोलन भनौँ, जुन चाहिँ कुनै युजलेस थिएन, त्यो आन्दोलनले बिथोलिएर अलिकति पार्टीलाई ब्रेक लाग्ने काम भएको थियो। अब फेरि मलाई यो इन्चार्ज दिएर आउँदैछ र म अहिले जति पनि हाम्रो पुरानो जति पनि हाम्रो टिएमसीकोहरू छ उहाँहरूलाई एकत्रित गरेर हाम्रो पार्टीको कार्यक्रमलाई अगाडि बढाउनु लागि, पार्टीलाई हात दह्रो बनाउनु लागि उहाँहरू सबैलाई लिएर म अगाडि बढ्नेछु।
डाक्नु भएको थियो, यो के बताइदिनुहोस् अनि 28 तारिकको कस्तो खालको प्रोग्राम रहेको छ?
ए अच्छा, विशेष गरेर अब यहाँ सम्पूर्ण है तपाईँहरूको च्यानलबाट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो जय गोर्खा नमस्कार। र आज विशेष गरेर अब दार्जिलिङमा धेरै महिनाको अन्तरालमा चाहिँ आज एउटा साङ्गठनिक मिटिङ भएको थियो है, जसमा चाहिँ हाम्रो दार्जिलिङ टाउन र पुल बजार बिजनबारी ब्लकलाई लिएर चाहिँ एउटा साङ्गठनिक एउटा सभामा चाहिँ राखेको थियो, जसमा चाहिँ अब विशेष अब हाम्रो सङ्गठनलाई अझै कसरी बलियो बनाउने है, जुन प्रकारले अब पार्टीले हामीलाई दायित्व दिएको छ है, अब त्यो दायित्वलाई पनि डिसेन्ट्रलाइज त गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि हाम्रो चेयरम्यान एबी राईज्यू हुनुहुन्छ दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टको, त्यस्तै गरेर प्रेसिडेन्ट म छु है। अब म पनि सबै जग्गामा सबै जान सकिँदैन है, त्यसले गर्दाखेरि चाहिँ यो पावरलाई चाहिँ डिसेन्ट्रलाइज गरेर चाहिँ आज विशेष गरेर दार्जिलिङ सब डिभिजन र खरसाङ सब डिभिजनको चाहिँ एउटा साङ्गठनिक गतिविधिलाई चाहिँ हेरिदिनु हुने जिम्मेवारी चाहिँ मैले हाम्रो युवा नेता है विष्णु गोले तामाङज्यूलाई चाहिँ सुम्पेको छु है। र हाम्रो प्रत्येक भातृ सङ्गठनहरू पनि अब अलरेडी हाम्रो डिस्ट्रिक्टको प्रेसिडेन्टहरू पनि हुनुहुन्छ है, भातृ सङ्गठनको, उहाँहरूलाई पनि मैले त्यही नै आह्वान गरेको छु, सबैले नै आफ्नो सङ्गठनको विस्तार अझै राम्रोसँगले गर्नुपर्छ भन्ने नै उहाँहरूलाई सन्देश दिएको छु। अनि पार्टीमा हेर्नुहोस्, पार्टी एउटा हाम्रो टिएमसी पार्टी एउटा डिसिप्लिन पार्टी हो। हामी एउटा टिएमसी पार्टीको जुन चाहिँ प्रिन्सिपल छ है, त्यो आइडियोलोजी लिएर नै हामी चलेको छौँ है। र त्यसले गर्दाखेरि चाहिँ पार्टीमा यदि पार्टी विरोधी कसैले पनि कुनै पनि काम गर्छ भने त्यसमा चाहिँ अब हामी चाहिँ एउटा संयुक्त रूपमा नै एउटा डिसिप्लिनरी एक्सन चाहिँ लिन्छौँ। आज यसको सभामा पनि मैले यो घोषणा गरेँ, किनभने अब हाम्रो डिस्ट्रिक्ट कमिटी अलरेडी बनिसकेको छ र त्यसमा हाम्रो ग्रुप हुन्छ, त्यो ग्रुपमा नै हामीले पार्टीको विषयलाई लिएर त्यही विषयमा नै हामी छलफल गर्छौँ। यति नै हो। अब हामी बारमा टिएमसी जन्म भएको 2012 हो, आज 13 वर्ष भइसकेको छ है। 13 वर्षमा हामीले विशेष रूपमा एमएलएको भोट, एमपीको भोट भयो है, त्यसै गरेर म्युनिसिपालिटीको, पञ्चायतमा जे जति हामीले मानिसले एउटा विश्वास आस्था राखेर पनि हामीले हाम्रो चुनावमा जिताएका छन् है। म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो जनतालाई, किनभने आज ममता ब्यानर्जीको सरकार आएपछि, टिएमसी पार्टीको सरकार आएपछि नै हामीले धेरै धेरै कुराहरू पाएको छौँ, जो चाहिँ जन्मेकोदेखिको मृत्युसम्म।
नै हामीले सहुलियतहरू पाएको छौँ र यसले गर्दाखेरि अनि पहाडमा पनि शान्ति एउटा छ है, शान्ति अनि पिस एन्ड डेभलपमेन्ट पनि भइरहेको छ। यही नै छ हाम्रो टिएमसी पार्टीलाई अझै हामीले अझै बलियो बनाएर है, अनि मानिसको माया भालो माया है ले है, मानिसले जुन प्रकारले हामीलाई सरकारले धेरै कुरो दिएको छ, धेरै कुरा दिनुभएको छ, मैले भनिहालेँ जन्मदेखिको मृत्युसम्म नै दिनुभएको छ, तर हामीले त्यसको बदलीमा चाहिँ आजसम्म पनि गुण फर्काउनु सकेको छैनौँ। म आशा गर्छु हाम्रो पहाडको हाम्रा जति पनि नागरिक हुनुहुन्छ उहाँहरूले निश्चय नै एक समय निश्चय नै हामीले गुण फर्काउने समय त आउँदै नै छ है, आइ नै रहन्छ प्रत्येक समयमा नै। म आशा गर्छु हाम्रो जनताले निश्चय नै बुझेर हामीलाई जुन हामीलाई गुण गर्नुभएको छ ममता ब्यानर्जीले, त्यो गुण चाहिँ हामीले फर्काउने समय चाहिँ निश्चय नै नजदिकै आइरहेको छ र आउँछ म आशा राखेको छु। मैले एउटा पोजिटिभ आशा नै मैले राखेको छु। धन्यवाद।